बालेन शाह नाम होइन ब्रान्ड हो। यो कुरा मैले भनेको होइन, बालेन शाहका समर्थकहरूले भनिरहने कुरा हो। तर बालेन शाहले हिजो राति हालेको स्ट्याटसले उनकै समर्थकहरूलाई लज्जित बनाएको छ। बालेन शाहले जुन कुरा लेख्नै हुँदैन थियो त्यो कुरा लेखेर नेपाली राजनीतिमा झनै उथल पुथल मचाइदिएका छन्। नेपालका झोले मिडियाहरू, झोले कार्यकर्ताहरू र बालेन शाहका विरोधीहरूलाई एक महिना होइन वर्षौं वर्षलाई पुग्ने मसला हिजो एक मिनटमै लेखिदिएका छन्। म यो प्रसङ्ग जोड्दैछु, बालेन शाहले यो पहिलो स्ट्याटस लेखेको होइन कि एमाले, काङ्ग्रेस, माओवादी, भारत, चाइना, अमेरिका, रासोपा, राप्रपालाई अहिलेबाट होइन, 2069 सालको संसदीय चुनाव भए पछाडिदेखि नै उनले मान्दैन थिए, गन्दैन थिए, घोचेर लेख्थे, हेपेर लेख्थे। उनका कुरामा बालेन शाहका समर्थकहरू मात्रै नभएर ती पार्टीका आजित भएका कार्यकर्ताहरू पनि बालेन शाहको स्ट्याटस सेयर गर्थे, कपी गर्थे, पोस्ट गर्थे, उनको पोस्टहरू भाइरल गराइन्थे। नपत्याए म तपाईँहरूलाई आज त्यो बेलादेखिका एक एक बालेन शाहका भाइरल पोस्टहरू, म सिंहदरबार जलाइदिन्छु भन्नेको पोस्ट चाहिँ यहाँनिर भेटिनँ, मैले खोज्न नजानेको पनि हुन सक्छु। त्यो पोस्ट थियो तर डिलिट गरे होला उनले धेरै विवादित भएपछि। त्योभन्दा बाहेक अरू नेपालका ठुला नेताहरूलाई, पुराना नयाँ पार्टीहरूलाई बालेन शाहले सुरुदेखि नै 69 सालको संसदीय चुनाव पछाडि प्रचण्ड नेतृत्वको सरकारको जुन गठबन्धन बनेको थियो त्यो बेलादेखि नै कसरी उनले घोचेर लेख्थे त्यो कुरा म तपाईँहरूलाई आज सुनाउँदैछु एक एक गरी। तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिएको छु। हिजोको स्ट्याटस त यो भइहाल्यो होइन, उनले कसरी चाहिँ लेख्थे भन्ने कुरा। उनले पहिलो स्ट्याटस लेखेको थिए, उनले त्योभन्दा पछाडि पहिलो स्ट्याटस लेखेका थिए, नयाँ सांसदहरू नयाँ गफाडीहरू, उही पुरानो देश उही पुराना व्यापारीहरू। यो स्ट्याटस भन्दा पछाडि हिजो एउटा कविता लेखेको थिएँ भनेर अर्को पनि हालेका छन्। त्योभन्दा पछाडि राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तिनवटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा। हेर्नुहोस्, यहाँ त्यतिखेर एमालेलाई पनि, माओवादीलाई पनि, राप्रपालाई पनि र रासोपालाई पनि लेखेका थिए। त्योभन्दा पछाडि पनि धेरै लेखे। आजबाट सिंहदरबारको फोहोर उठ्दैन, 8 अप्रिल 2023 मा। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ। हिजोको स्ट्याटससँग त्यति आत्तिएर भाइरल बनाउनु पर्ने कारण छैन कि बालेन शाहले वर्षौँदेखि यस्तो स्ट्याटस लेख्दै आएका थिए। अर्को, के काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। नयाँ पुराना सबै नेता चोर हुन् है। यो पनि उनले मे 3, 2023 मा हालेको स्ट्याटस हो। अब 7 जुलाई 2023 मा हामीलाई प्रचण्डज्यूभन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लासहरू हुन् भनेर यसरी लेखेका थिए। फेरि 24 नोभेम्बर 2023 मा अर्को स्ट्याटस पनि लेखेका थिए। यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन, जसले धरतीलाई माया गरोस्, मान्छे बनौ पहिला, अरू त जनताले बनाइहाल्छन्। यो 24 नोभेम्बर 2023 मा लेखेको स्ट्याटस। अर्को 30 नोभेम्बर 2023 मा फेरि उनले अर्को लेखेका छन्, देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। यो स्ट्याटसको बारेमा अस्ति जुन भदौ 23 र 24 को आन्दोलन पनि भयो, यो स्ट्याटसको केही कसैले चर्चा गर्न खोजेका थिए तर अरूले त्यसलाई डाइभर्ट गरिदिए। यो निकै गम्भीर स्ट्याटस थियो। 2023 नोभेम्बर 30 तारिकको दिन उनले लेखेको, देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। 2082 साल फागुन 21 गते चुनाव हुने भएपछि 2084 सालमा हुने संसदीय चुनाव हुँदैन, मध्यावधि चुनाव भएपछि अर्को 84 सकिएर बन्छ भन्नुको मतलब 84मा चुनावै नहुने भएपछि 84 मिसन 84को प्लान खलास सकियो, तिमीहरूलाई सकाएर भन्छ। संसद भवन जलाएर, सिंहदरबार जलाएर, नेताका घर जलाएर, लखेटेर बन्छ भन्न खोजिएको थियो। यो 2023 नोभेम्बर 30मा त्यसो भन्न खोजिएको थियो त के अर्थ बुझ्ने? यो स्टाटस निकै गम्भीर स्टाटस थियो, आजभन्दा करिब 2 वर्ष अगाडिको स्टाटस। अब डिसेम्बर 30 तारिक 2023मा फेरि अर्को खतरा स्टाटस उनले लेखेका थिए। यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ, यो देशले मुर्दाघर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन। उनी काव्यमा, लेखनमा निकै निपुण मानिन्छन्। उनले निपुण तरिकाले देशमा गर्न खोज्नेलाई खुट्टा तानिन्छ, मासिन्छ भन्ने हिसाबले यो स्ट्याटस पनि लेखेका थिए। अब सरसर्ती हेर्दाखेरि यो सिसडोममा डम्प गराउने कुरादेखि, सांसदहरू गफाडी हुन् भन्नेदेखि होइन, यी सबै स्ट्याटसहरू फेरि पनि मैले सरर यहाँ म कुदाइदिन्छु र म केही कुराहरू भन्न पनि खोज्दैछु। जब बालेन शाह काठमाडौँ महानगरपालिकाको निर्वाचनमा जित गरे, उनले मेयरको पद हासिल गरे, जिते, जनताको मन जिते, मत जिते, उनी आए पछाडि नयाँ राजनीतिक सिरा निर्माण भयो। जबकि काङ्ग्रेस, एमाले, माओवादीले नै राज गर्दै आएको नेपालको राजनीतिमा एउटा सिरा बनियो बालेन शाहले काठमाडौँमा जितेपछि। उनी मात्रै होइन, धरानमा हर्क साम्पाङले, पश्चिममा धनगढीमा गोपी हमालले जितेपछि झनै नयाँहरूको उभारता आयो। वैशाखमा जितेका बालेन शाह मेयर बनेपछि असारमा रवि लामिछाने टेलिभिजनको पार्टी छोडेर राजनीतिमा आए। रासोपाले मङ्सिरको चुनावमा चौथो ठुलो राजनीतिक शक्ति भएर 20 सिटसहित संसदमा प्रवेश गर्यो। कसैलाई पनि थाहा थिएन रासोपाले त्यति सिट जित्छ भन्ने, तर जित्यो। त्यस पछाडि कसैलाई पनि थाहा थिएन कि माओवादी र काङ्ग्रेसले गठबन्धन गरिरहेको गठबन्धन एक्कासी उल्टिएर ओलीको पोल्टामा कसरी पर्छ, आ गरेर बसेका देउबाको प्रधानमन्त्री पद कसरी प्रचण्डको थाप्लोमा आइपुग्छ, कसैले कल्पना गरेका थिएन। हो, त्यस पछाडि जब रवि लामिछाने नेतृत्वको रासोपा, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा त्यहाँ मिसिएको थियो, त्यही दिन सायद बालेन शाहले नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुराना गफ भन्ने खालका स्ट्याटस लेखे, सबै नेता चोर हुन् भन्ने लेखे। त्यो सरकारमा गए पछाडि सुकुम्बासी बस्ती भत्काउने क्रममा जब रवि लामिछाने गृहमन्त्री हुँदा सहयोग गरेनन्, अनि रासोपाप्रति पनि उनको विष वमन सुरु भयो। यो हिसाबले हेर्ने हो भने हिजो राति उनले जुन स्ट्याटस लेखे त्यो स्ट्याटस यति बबन्डर मचिनुपर्ने कुनै कारण थिएन। उनले जमानादेखि स्ट्याटस लेख्दै थिए, मात्रै के फरक थियो, उनले जमानातिर जति स्ट्याटस लेख्थे आक्रोश थियो, रिस थियो, शब्द चयन, शब्दावली चयन चाहिँ सभ्य, अलिक सभ्य थियो, अश्लील थिएन। दह्रो हान्थे, दह्रो लेख्थे, तर अश्लील थिएन। तर हिजोको स्ट्याटस चाहिँ पूर्णतया अश्लील, पूर्णतया एउटा थर्ड क्लास मान्छेले लेख्ने खालको स्ट्याटस थियो। हामी जस्ता युवा पुस्तामा यति फ्रस्ट्रेसन छ, हामी पनि त्यसरी गाली गर्न मन लाग्छ, तर के भने एउटा सामाजिक लेभलमा पुगिसकेका व्यक्तिले त्यसरी लेख्नु अत्यन्तै गलत हो। म यो कुराको गलतलाई गलतै भन्नुपर्छ। उनको आशय गलत थिएन, जेसुकै गलत थिएन, तर उनले त्यसरी अश्लील रूपमा लेख्न हुँदैन थियो। र अब अर्को एउटा कुरा के पनि गर्न चाहन्छु, के पनि सुझाव दिन चाहन्छु बालेन शाहलाई पनि, हुन त हाम्रो सुझाव उनी लिने खालका मान्छे त होइन, तर पनि नेता राजनीति देश र जनताका लागि हो, नेता राजनीति स्टारडम र खोकुरो आडम्बरीपनका लागि होइन। तसर्थ नेता र राजनीति भनेको पहिलेका केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्तो आर्मी पुलिसको घेराभित्र, बिचौलियाहरूको घेराभित्र, पिए पिएसओहरूको घेराभित्र होइन, जनता सामु हर्क साम्पाङ, रवि लामिछाने, धनगढीका मेयर गोपी हमाल जस्तै खुला रूपमा जानुपर्छ। अझ म त यो घटना पछाडि एमालेका नेता, युवा नेता महेश बस्नेतको नकारात्मक नै सही तर एक खालको फ्यान भएको छु कि जटिल परिस्थितिसँग कसरी लड्नुपर्छ भन्ने गतिलो उदाहरण महेश बस्नेत पनि हुन्। उनका धेरै नराम्रा कुरा होलान्, तर जटिल परिस्थितिसँग आफ्ना नेता कार्यकर्ताको हिम्मत, आफ्ना जनताहरूको हिम्मत कसरी बटुल्नुपर्छ, कसरी बढाउनुपर्छ भन्ने उनीबाट धेरैले सिक्न जरुरी छ, जुन कुरा गगन थापा, विश्वप्रकाश शर्माहरूमा पनि लागू भएन। तर Mahesh Basnet one man army भएर एमाले बचाउन मात्रै होइन, केपी ओली बचाउन मात्रै होइन, सिङ्गो देशकै लागि धेरै सकारात्मक कुराहरू लिएर आए। उनका वर्तमान नजिकै भएका केही अन्तर्वार्ताहरूले पनि त्यही सकारात्मक बाटो अपनाउँछ। अब गल्ती हामीले गरेका थियौँ भने अब सुध्रिएर अगाडि बढ्नुपर्छ भन्ने उनको आशयसहितको कुराहरू आएको छ। यसको मतलब म फेरि एमालेको झोले चाहिँ होइन, तर महेश बस्नेतबाट सिक्नुपर्ने एउटा कुरा के वफादारिता चाहिँ उनले दह्रो देखाएका छन्। यसै गरी बालेन शाहमा पनि घमण्ड छोडेर अब देशको लागि, जनताको लागि तपाईँलाई आशा थुप्रै गरेका छन्। यो स्ट्याटस पछाडि अलिक डम्प भए, डाउन भए पनि तपाईँका आशा भरोसामा बाँच्ने थुप्रै छन्। तपाईँ एउटा वैकल्पिक राजनीतिको सिरा केन्द्रबिन्दु हो। तसर्थ अराजकता, अश्लीलता र जुन गुटबन्दीभित्र, ढोकाभित्र कालो चस्मा लाएर बस्ने होइन कि चस्मा दिल खुला गरेर जनता सामु आएर, फिल्डमा आएर बञ्चरे डाँडाको समस्या समाधान गरेर फागुन 21 मा हुने चुनावमा सहभागी भएर देश र जनताको लागि केही नयाँ काम गर्नुहोला। यसरी फेसबुकमा बरबराएर कोठाभित्र थुनिएर झन् तपाईँको मानसिक तनाव चाहिँ बढ्छ। देश र जनताका लागि केही नयाँ नौलो र विकसित काम चाहिँ हुन सक्दैन है। यो एउटा सच्चा समर्थक, आलोचनात्मक समर्थकको एउटा सुझाव हो भन्दै आजको भिडियोबाट म बिदा माग्छु। नमस्कार, जय नेपाल।